निर्वाचन क्षेत्र पूर्वाधार विशेष र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेटमा भ्रष्टाचार भइरहेको सांसदद्वारा स्वीकार। भ्रष्टाचार बढेको विषयमा प्रधानमन्त्रीसँग जवाफ माग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा एलएमडब्ल्यूसँगको सम्झौता पुनरावलोकन गर्न विकास समितिको निर्देशन। विमानस्थल बुट मोडलमा बनाउनु पर्ने पर्यटन मन्त्रीको भनाई। र राष्ट्रिय वाणिज्य बैंकले 30% साधारण सेयर निष्कासनको विषय चालु आर्थिक वर्षभित्र टुङ्ग्याउने अध्यक्ष पाण्डे भन्छन्, बैंकमा पर्याप्त तरलता छ। नमस्कार, कारोबार समाचारमा तपाईलाई स्वागत छ। अब समाचार विस्तारमा। सांसदहरूले निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेटमा चरम भ्रष्टाचार भइरहेको भन्दै छानबिनको माग गरेका छन्। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले उपभोक्ता समिति मार्फत दुवै कार्यक्रममा चरम भ्रष्टाचार भइरहेको भन्दै छानबिनको माग गरेका हुन्। सद्भावना पार्टीका सांसद नरसिंह चौधरीले सांसदहरूको मातहतमा सञ्चालन भएका कार्यक्रममा नै चरम भ्रष्टाचार भइरहेको अवस्थामा समितिले अन्य निकायमा भएका अनियमितताका बारेमा छलफल गर्नुको औचित्य नरहेको बताउनुभयो।
सांसदहरूको चाहे संसदीय कोषको होस्, चाहे निर्वाचन क्षेत्र विकास कार्यक्रमको होस्, त्यसको उपभोक्ताको जो गठन छ त्यसमा चरम भ्रष्टाचार भइराखेको छ। गत वर्षदेखि उठाइरहेका छौँ। मलाई लाग्छ त्यसको लागि त्यसमा कसैको अधिकार क्षेत्र पर्दैन, यो सुशासनले उठाउनु पर्ने अधिकार क्षेत्र हो। उपभोक्ता गठन भइरहेको छ, धमाधम भइरहेको छ, उपभोक्ताको माध्यमबाट कमिसन तन्त्र भइरहेको छ। यो कुराहरू हामीले यो स्थानीय विकास मन्त्रालय, सङ्घीय मामला तथा स्थानीय विकास मन्त्रालयले लिएर बोलाएर यो तपाईँहरू कुन मानदण्डबाट यसलाई चाहिँ खर्च गर्न खोज्यो? वास्तवमा हामी सांसद आफै मर्यादित भएन भने, नरसिंह चौधरी आफै मर्यादित भएन भने उसले अर्को यो चन्द्रगिरी दिल्ली हिल्सलाई मर्यादामा राख्ने कुरा हो र?
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत निर्वाचित सांसदहरूले 3 करोड रुपियाँ तथा निर्वाचन क्षेत्र विकास कार्यक्रम अन्तर्गत निर्वाचित मनोनित र समानुपातिक सांसदले 50 लाख रुपियाँका दरले बजेट खर्च गर्दै आएका छन्। बैठकमा नेकपा एमालेका सांसद झलनाथ खनालले पनि विकास निर्माणका काममा चरम भ्रष्टाचार भइरहेको भन्दै यस विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर छलफल गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीको संख्या बढाइको विषयमा पनि प्रधानमन्त्रीसँग जवाफ माग्नुपर्ने उहाँको भनाइ छ।
एउटा लिमिटेसन संविधानले तोकेको छ, तर वर्तमान सरकार अनलिमिटेड ढङ्गले हिँडिरहेको हामी देख्छौँ। यो सुशासन हो कि हो? हामीले यो देशका प्रधानमन्त्रीलाई किन नसोध्ने? रुलिङ पार्टीहरूले यसको जवाब दिने कि नदिने? सुशासन भनेको के हो? यो समितिले प्रश्न उठाउनु पर्ने कुरा जस्तो मलाई लाग्छ। हामीले प्रश्न उठाउनु पर्ने क्षेत्रहरू छन्। विकासका प्रक्रियाहरूमा, निर्माणका प्रक्रियाहरूमा अनियमितता यति धेरै छन् कि त्यो भनेरै साध्य छैन। कैयौँ ठाउँमा विकास निर्माणका यस्ता कामहरू छन् जो अब ठेकदारलाई दियो, आधा निर्माण गरेर ठेकदार भाग्छ।
प्रधानमन्त्री दाहालले बिहिबार मात्र 2 जना मन्त्री थपेर मन्त्री परिषदको आकार 43 सदस्य पुर्याउनु भएको छ। सरकारले विश्व बैंकबाट 16 अर्ब 37 करोड रुपियाँ ऋण सहायता लिने भएको छ। मन्त्री परिषदको बिहिबार बसेको बैठकले सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमको सबलीकरणका लागि विश्व बैंकबाट 16 अर्ब 37 करोड रुपियाँ ऋण सहायता लिन अर्थ मन्त्रालयलाई स्वीकृति दिएको छ। बैठकले राष्ट्रिय किसान आयोग गठन गर्ने निर्णय पनि गरेको सरकारका प्रवक्ता रहेका सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
यो सामाजिक संरक्षण र व्यक्तिगत घटना दर्ता कार्यक्रमको सबलीकरणको लागि विश्व ब्याङ्कले 16 अरब 37 करोड यो ऋण सहायता प्रदान गर्ने भएको छ। त्यसलाई स्वीकार गर्ने निर्णय भयो। राष्ट्रिय किसान आयोग गठन गर्ने निर्णय गरिएको छ।
मन्त्रीपरिषद बैठकले रेडियो नेपालको कार्यकारी निर्देशकमा सुरेश कुमार कार्कीलाई नियुक्त गरेको छ। यसअघि मधेसी जनाधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादव सञ्चार मन्त्री रहेका बखत पनि रेडियो नेपालको कार्यकारी निर्देशक नियुक्त भएका कार्कीको 4 वर्षे कार्यकाल गत मक्सिर महिनामा सकिएको थियो। बैठकले नेपाल दूरसञ्चार प्राधिकरणमा रिक्त 2 जना सदस्यको नियुक्तिका लागि नाम सिफारिस गर्न सञ्चार सचिव महेन्द्रमान गुरुङको संयोजकत्वमा मन्त्रालयका प्रशासन महाशाखा प्रमुख र डाक्टर भेषराज कणेल सदस्य रहेको समिति गठन गरेको छ। सरकारले न्याय सेवाका 5 जना सहसचिवलाई विशिष्ट श्रेणीमा बढुवा गरी पदस्थापना गरेको छ।
मन्त्रिपरिषद बैठकले सर्वोच्च अदालतका सहरजिस्ट्रार द्वय नहुकुल सुवेदी र नृपध्वज निरौला, सहन्यायाधिवक्ता किरण पौडेल र राजन प्रसाद भट्टराई तथा कानून आयोगका सहसचिव राजन गौतमलाई विशिष्ट श्रेणीमा बढुवा गरी पदस्थापना गरेको हो। व्यवस्थापिका संसदको विकास समितिले निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको विस्तृत परियोजना प्रतिवेदन डीपीआर सम्बन्धमा अस्ट्रेलियाको ल्यान्डमार्क व्हाइट एलएमडब्ल्यूसँगको सम्झौता पुनरावलोकन गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको बिहिबार सिंहदरबारमा बसेको बैठकले पर्यटन मन्त्री जीवनबहादुर शाहीसँगको छलफलपछि एमएलडब्ल्यूको काम कारबाही स्पष्ट र पारदर्शी नभएको भन्दै सम्झौता पुनरावलोकन गर्न पर्यटन मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले एलएमडब्ल्यूसँगको सम्झौता तत्काल पुनरावलोकन गरी निजगढ र अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको मोडलबारे निर्णयमा पुग्न तथा विमानस्थल निर्माणका क्रममा समस्या आउन नदिन निर्देशन दिएको छ।
अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा हालसम्म डीपीआर बन्न नसकेको हाम्रो तर्फबाट एलएमडब्ल्यूसँगको काम कार्यमा अस्पष्टता एवं पारदर्शिताको अस्पष्टता त्यसको सम्बन्ध रहेकोले उक्त सम्झौता यथाशीघ्र पुनरावलोकन गरी निष्कर्षमा पुग्न, निर्णयको मोडल निर्माणको मोडल स्पष्ट पार्न, निर्माणको दौरान आउन सक्ने समस्या चुनौतीहरूलाई पूर्व आकलन गरी सकेसम्म कम समस्या आउने गरी काम गर्न र स्पेसली त्यो निर्माणको टोटल ढाँचा एउटै के सबै एउटै ठाउँ पुग्ने गरी त्यो ढाँचा तयार पार्न र अगाडि अर्थ समिति विकास समिति दिएको निर्देशनहरूलाई पनि हेर्न, त्यसअनुसार केही कामहरू भएका छन्, हामीले त्यसमा खुसी नै व्यक्त गर्दछौँ। त्यसअनुसार चाहिँ कामलाई अगाडि बढाउनको लागि पुनः निर्देश गरिन्छ।
एमएलडब्ल्यूले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न 5 खर्ब रुपियाँ लाग्ने अनुमान सहितको डीपीआर तयार गरेको थियो। यद्यपि उक्त डीपीआर अझै गोप्य राखेको छ। सरकारले 2064 सालको फागुन 21 गते विमानस्थल बुट मोडलमा निर्माण गर्ने निर्णय गरेकोमा त्यसको 7 वर्षपछि पर्यटन मन्त्रालयले नेपाल नागरिक उड्डयन प्राधिकरणबाट काम अघि बढाउने निर्णय गरेको थियो। पर्यटन मन्त्री जीवनबहादुर शाहीले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल सरकारले आफै बनाउन सम्भव नै नरहेको बताउनुभयो। उहाँले विमानस्थल बनाउने काम गाउँमा फुटबल मैदान बनाए जस्तो नभएको भन्दै बुट मोडलमा जानुको विकल्प नरहेको बताउनुभयो। उहाँले पहिलो चरणमा विमानस्थल निर्माणको काम नेपाली सेनालाई दिने विषयमा छलफल भइरहेको जानकारी पनि दिनुभयो।
बुट मोडलमा जानुपर्नेमा सरकारले आएर चाहिँ हामी आफैले गरौँ। संसारमा अब यहाँहरू सबै विज्ञ हुनुहुन्छ, संसारमा कोही पनि एयरपोर्ट सरकार आफैले सञ्चालन गरे आउँदैन। यहाँ चाहिँ फेरि मजदुर किसान भयो भने त फेरि व्यापारीलाई दिए भनिहाल्छन्। तर त्यो बुट मोडलमा नगएर हामीले गर्न सकिने अवस्था चाहिँ देखिँदैन। इन्टरनेसनल के अरे टेन्डर नगरिकन त सम्भव छैन, त्यो हजुर हामीले सबैले बुझेकै कुरा हो। र यो छिटो बन्नुपर्छ भनेको कारणले नै अहिले पूर्व मन्त्रीज्यूले भन्नुभयो, माननीय पुरुषोत्तमले ढिलो गर्ने भयो भनेर अनि हामी यो पेरिफेरी र इनिसियल चाहिँ आर्मीलाई दियो भन्ने कारणै त्यही हो, किनकि त्यसले जङ्गलको नियन्त्रण गर्छ। त्यो भइसकेपछि अरूको पनि अलिकति समस्या हट्छ। अब अहिले हजुरहरूले जति भने पनि जग्गाको लागि फेरि मान्छेको बवाल छ, त्यसमा यहाँहरूको सहयोग चाहिन्छ। यो पल्ट भएको पैसा सबै खर्च हुन्छ, त्यसमा चिन्तै गर्नु पर्दैन। इनिसियल सेनालाई दिने, दुई भनेको यो हाम्रो जग्गा अधिग्रहण गर्ने कुरा हामी फटाफट गरेर पैसा भएको खर्च गर्ने, तिन भनेको अरू चाहिने राज्यले पैसा दिने, चार भनेको डिपिआर छिटो बनाएर यसलाई ग्लोबल टेन्डरमै जानुपर्छ। हामीले यो एयरपोर्ट पनि हाम्रो गाउँको फुटबल चौर बनाए जस्तो त होइन नि त।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि 84 बिघा निजी जग्गा र 134वटा घर अधिग्रहण गर्नुपर्छ भने 7500 हेक्टर वन क्षेत्रका करिब 4000 रुख कटान गर्नुपर्ने हुन्छ। तर नेपाल नागरिक उड्डयन प्राधिकरणले आयोजना निर्देशनालय तथा साइट कार्यालय स्थापना गरेर चारकिल्ला क्षेत्रको जग्गा पहिचान गर्ने तथा पिलर गाड्ने बाहेकका कुनै काम गरेको छैन। राष्ट्रिय वाणिज्य बैंकले सर्वसाधारणलाई 30% सेयर दिने विषय चालु आर्थिक वर्षभित्र टुङ्गिने बताएको छ। बैंकले आफ्नो 52 वार्षिक उत्सवको पूर्व सन्ध्यामा बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सर्वसाधारणलाई 30% सेयर दिने विषयमा बैंकले गृहकार्य अगाडि बढाएको र आगामी असार मसान्तसम्म यो विषयको टुङ्गो लाग्ने बताएको हो। बैंकको सञ्चालक समितिले 2 वर्ष पहिले नै सर्वसाधारणलाई 2 अर्ब 70 करोड रुपियाँको 30% सेयर दिने निर्णय गरी अर्थ मन्त्रालयमा प्रस्ताव पठाएको थियो। तर अर्थ मन्त्रालयले बैंकको प्रस्ताव अहिलेसम्म पेन्डिङमा राखेको छ। बैंकका प्रमुख कार्यकारी अधिकृत किरण कुमार श्रेष्ठले सेयर निष्कासनका विषयमा अर्थमन्त्री कृष्णबहादुर महरासँग कुरा भइरहेको जानकारी दिँदै असार मसान्तसम्म यो विषय निचोडमा पुग्ने बताउनुभयो।
अर्को जुन 30%को जुन सेयरको कुराहरू गर्यो, 2 वर्ष अगाडि चाहिँ के छ भन्दाखेरि यो सेयरको चाहिँ 30% जुन सरकारले डाइभेस्टमेन्ट गर्ने भनेको थियो र त्यो पछि केही होमवर्कहरू भइसकेपछि केही रोकिएको क्रम हो। अहिले पुनः हामीले केही एक महिना अगाडि मात्र यहाँ तल हाम्रो एउटा कार्यक्रममा अर्थमन्त्रीज्यू पनि आउनुभएको थियो। त्यो बेलामा हामीले हाम्रो जिज्ञासाहरू कुराहरू राख्दाखेरि अहिले पनि त्यो प्रक्रिया अगाडि बढेको छ र मलाई लाग्छ यो आर्थिक वर्षभित्र त्यो एउटा निचोडमा पुग्न सक्छ।
राजनीतिक हस्तक्षेप, कर्मचारीको भार लगायतका कारण 2060 सालमा बैंकको सञ्चित नोक्सानी 23 अर्ब 56 करोड रुपियाँ पुगेको थियो। तर सरकारको वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत 2060 यताको अवधिमा बैंकको अवस्थामा उल्लेखनीय सुधार आएको छ। पूर्ण सरकारी स्वामित्वको बैंकको सञ्चित मुनाफा हाल 1 अर्ब 23 करोड रुपियाँ छ भने चुक्ता पुँजी 13 वर्षमा 1 अर्ब 17 करोड रुपियाँबाट बढेर 8 अर्ब 58 करोड रुपियाँ पुगेको छ। बैंकले भाका नागेको कर्जा 60 प्रतिशतबाट 3 प्रतिशतमा झारेको छ।
2060 सालमा बैंकको सञ्चित नोक्सान 23 अरब 56 करोड पुगेको थियो। बैंक सुधार कार्यक्रम प्रभावकारी हुँदै गएपछि बैंकले हरेक वर्ष कमाएको मुनाफाबाट सञ्चित नोक्सानी घट्दै गएर 2073 असोज मसान्तसम्म आइपुग्दा सञ्चित मुनाफा 1 अरब 23 करोडभन्दा बढी रहेको स्थिति छ। आर्थिक वर्ष 59-60मा वार्षिक करिब 5 अरब नोक्सानी थियो, तर 12 वर्ष खोला फर्कन्छ भने जस्तै गरी आर्थिक 72-73मा मात्र बैंकले 2 अरब 35 करोड खुला मुनाफा गरेर सफल भएको छ। यो एक वर्षको मुनाफा हो। र आर्थिक वर्ष 59-60मा 60% भन्दा बढी रहेको भाका नयाँ कर्जा एनपिए रहेकोमा हाल यस कर्जा 3%को हाराहारीमा रहेको छ। यो अन्तर्राष्ट्रिय मापदण्डभन्दा पनि कम र नेपालका वाणिज्य ब्याङ्कहरूको औसत भाका नयाँ कर्जाको हाराहारीमा नै हो।
2313 जना कर्मचारी कार्यरत 171 वटा शाखा सहितको बैंकले पुस मसान्तसम्ममा 1 खर्ब 38 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 93 अर्ब 48 करोड रुपियाँ कर्जा लगानी गरेको छ। बैंकका अध्यक्ष डाक्टर रविन्द्र प्रसाद पाण्डेले केही बैंकहरूमा तरलताको अभाव भए पनि राष्ट्रिय वाणिज्य बैंकले भने अभाव झेल्नु नपरेको भन्दै निक्षेप र कर्जाको अनुपात सिडी रेसियोको यो वर्ष 70 पुर्याउने बताउनुभयो।
राष्ट्रिय वाणिज्य ब्याङ्कमा तरलताको अभाव छैन। हामीले क्रेडिट फ्लो गरिरहेका छौँ। हाम्रो सिडी रेसियो अलिकति बढेको छ, तर सिडी रेसियो हामीले चाहेको अनुपातमा पुर्याउन सकेका छैनौँ। यसले अलिकति टाइम लिन्छ। यो वर्षको अन्त्यसम्ममा 70को हाराहारीमा आइपुग्छौँ र 80 चाहिँ आइडियल हो कि वाणिज्य ब्याङ्कको लागि भन्ने हाम्रो अध्ययनहरूले देखाएको छ र 80को हाराहारीमा अर्को आर्थिक वर्षसम्म पुर्याउने योजना हो। त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि पर्याप्त मात्रामा ऋण चाहिँ पाउँछन् जसले पनि।
हाल बैंकको सिडी रेसियो 68 छ। पछिल्लो 3 महिना यता कर्जा प्रभाव बढेको र धेरै परियोजना अध्ययनको चरणमा रहेकोले सिडी रेसियो बढाउन समस्या नहुने बैंकको दाबी छ। ऋणी र निक्षेपकर्ता गरी बैंकका 24 लाख ग्राहक छन्। साताको पाँचौं दिन बिहिबार सुन तथा चाँदीको मूल्यमा गिरावट आएको छ। बुधबार प्रति तोला 55,500 रुपियाँमा कारोबार भएको फाइन सुन बिहिबार 300 रुपियाँले घटेर 55,200 रुपियाँमा कारोबार भएको छ। त्यस्तै स्ट्यान्डर्ड सुन पनि प्रति तोला 300 रुपियाँले घटेर 54,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार चाँदीको मूल्यमा पनि प्रति तोला 5 रुपियाँले गिरावट आएको छ। बुधबार प्रति तोला 800 रुपियाँमा कारोबार भएको चाँदी बिहिबार 795 रुपियाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबार प्रति औंस सुनको मूल्य $1201 कायम भएको छ। यो मूल्य बुधबारको तुलनामा 12 डलरले कमी हो। त्यस्तै प्रति औंस चाँदीको मूल्यमा भने $17.01 कायम भएको छ। साताको अन्तिम दिन शेयर बजारमा सामान्य सुधार आएको छ। बिहिबार शेयर बजार परिसूचक नेप्से 0.33 अङ्कले बढेर 1462.56 बिन्दुमा पुगेको छ। क वर्गका कम्पनीहरूको कारोबार मापक सेन्सिटिभ इन्डेक्समा पनि सुधार आएको छ। यद्यपि बुधबारको तुलनामा कारोबार भएका शेयर संख्या र कारोबार रकम दुवैमा भने कमी आएको छ। बिहिबार 131 कम्पनीका शेयर कारोबार भए। 3241 कारोबारबाट बिहिबार 11,01,412 किता शेयर 33 करोड 95 लाख 23 हजार रुपियाँमा किनबेच भएको छ। बुधबार 133 कम्पनीका 12,17,619 किता शेयर 34 करोड 25 लाख 58 हजार रुपियाँमा किनबेच भएको थियो।
वाणिज्य बैंक र उत्पादनशील समूह बाहेकका समूहका परिसूचक भने बढेका छन्। बैंक समूहको परिसूचक 3.51 तथा उत्पादनशील समूहको परिसूचक 8.85 अङ्कले घटेकोमा बीमा समूहको परिसूचक 92.24 अङ्कले बढेको छ। यस्तै जलविद्युत समूहको परिसूचक 10.74, वित्त समूहको परिसूचक 5.44 तथा होटल समूहको परिसूचक 3.02 अङ्कले बढेको छ। कारोबार समाचारमा अब फलफूल तथा तरकारीको थोक मूल्य र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निर्वाचन क्षेत्र पूर्वाधार विशेष र निर्वाचन क्षेत्र विकास कार्यक्रमको बजेटमा भ्रष्टाचार भइरहेको सांसदद्वारा स्वीकार। भ्रष्टाचार बढेको विषयमा प्रधानमन्त्रीसँग जवाफ माग। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सम्बन्धमा एलएमडब्ल्यूसँगको सम्झौता पुनरावलोकन गर्न विकास समितिको निर्देशन। विमानस्थल बुट मोडलमा बनाउनु पर्ने पर्यटन मन्त्रीको भनाई। र राष्ट्रिय वाणिज्य बैंकले 30% साधारण सेयर निष्कासनको विषय चालु आर्थिक वर्षभित्र टुङ्ग्याउने अध्यक्ष पाण्डे भन्छन्, बैंकमा पर्याप्त तरलता छ। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुस्। नमस्ते।